दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। वैदेशिक रोजगार सम्बन्धी उजुरी गत आर्थिक वर्ष 2080-81 मा 7,763 परे। यो वैदेशिक रोजगार विभाग र प्रहरीमा परेको उजुरी हो, जुन अघिल्लो वर्षको तुलनामा 42.49% बढेको हो। चालु आर्थिक वर्षको 5 महिनामा साउन र मङ्सिरमा मात्र पनि 4,089 उजुरी परिसकेका छन्। यो तथ्यले देखाउँछ भने वैदेशिक रोजगारीमा हुने ठगीको समस्या पनि भयावह बढेको छ। वैदेशिक रोजगार ठगी र कानुन कार्यान्वयनको अवस्था कस्तो रहेको छ, आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता तथा आप्रवासन विज्ञ सोम लुइटेल। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई।
यो वैदेशिक रोजगार ठगीको मुख्य कारणहरू के हुन सक्छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
वैदेशिक रोजगारको ठगी चाहिँ बढेर गएको छ भनेर तपाईँले पनि तथ्याङ्क दिइसक्नु भएको छ र यसको मुख्य कारणहरूमा चाहिँ अलिकति कतिपय चाहिँ अब हाम्रो 2064 सालको ऐन हो, त्यो भएको हुनाले कानुनलाई सामयिक बनाउनु पर्ने अथवा कानुनको अपुराको एउटा पक्षहरू रहेको छ। दोस्रो भनेको चाहिँ अब अलिक दण्डहीनताको स्थिति पनि यसमा देखिन्छ, किनभने वैदेशिक रोजगारमा जति पनि उजुरीहरू परेका छन् ती उजुरीहरू उप राम्रो अनुसन्धान हुँदैन र अनुसन्धान भएर अगाडि बढेका मुद्दाहरूमा पनि अब राम्रो ढङ्गले चाहिँ छानबिन नहुने र दोषी देखिएका व्यक्तिहरू उप चाहिँ पर्याप्त सजाय, दण्ड सजायहरू नहुने, पीडितले क्षतिपूर्ति पनि नपाउने, त्यो एउटा दण्डहीनताको अवस्था छ। त्यसै गरी अलिकति यो ठगी बढ्नुमा चाहिँ के भन्दाखेरि जनचेतनाको अभाव पनि छ। वैदेशिक रोजगारको समग्र कुराहरूमा गर्दाखेरि केही जनचेतना अभिवृद्धि पनि भएको छ, तर वैदेशिक रोजगारसँगै जोडिएर अहिले मानव बेचबिखन हुने, मानव तस्करीहरू हुने त्यस्तो अवस्थामा चाहिँ मान्छेहरूलाई, कतिपय मान्छेहरूलाई, सबैलाई भन्दिनँ, कतिपय मान्छेहरूलाई चाहिँ यो जनचेतनाको अभावले गर्दाखेरि पनि ठग्ने कुराहरू भइरहेछ। र यो समग्र कुरा चाहिँ कसरी आएको भन्दाखेरि यो समग्र कुराको जड कारण चाहिँ के हो भने देशमा रोजगारी छैन, मान्छेहरूको उन्नति प्रगति गर्ने चाहना छ। अब कतिपय धेरैजसो व्यक्तिहरूलाई बाध्यता पनि छ र कतिपय व्यक्तिहरूलाई चाहिँ राम्रो गरौँ भन्ने रहरहरू पनि छ। त्यसले गर्दाखेरि बाहिर जाने प्रवृत्ति बढेर गएको कारणले पनि यो ठगी चाहिँ दिनानुदिन बढिरहेको देखिन्छ।
यो वैदेशिक रोजगारको ठगीको विषयमा कानुनी पाटाहरू पनि होलान्, तपाईँले थोरै जोडी पनि सक्नु भएको छ। वैदेशिक रोजगार ऐन 2064 मा चाहिँ अझ के के कुराहरू सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो वैदेशिक रोजगार ऐनमा चाहिँ राम्रो राम्रो व्यवस्थाहरू छ। वैदेशिक रोजगारमा कसैले ठगी गर्यो र अरू कसुरहरू गर्यो भनेदेखि त्यस्तो व्यक्तिलाई 7 वर्ष, बढीमा 7 वर्षसम्म जेल र 5 लाख रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। र त्यसरी ठगीमा परेको व्यक्तिलाई चाहिँ बुझाएको रकममा 50% थपेर क्षतिपूर्ति दिने व्यवस्था पनि छ। र सँगसँगै के भन्दाखेरि अब विदेश गएकै छ भनेदेखि जान आउने खर्च पनि भराइदिने व्यवस्था छ। यसरी सशर्त निकायहरू पनि भनौँ न, वैदेशिक रोजगार न्यायाधिकरण भनेर अलगै न्यायाधिकरण बनाएको छ जसले वैदेशिक रोजगारको मुद्दा मात्रै हेर्छ। वैदेशिक रोजगार विभागले यसमा केन्द्रीकृत भएर अनुसन्धान गर्छ। त्यो सबै कुरा हेर्दाखेरि चाहिँ कानुनी हिसाबले त राम्रो जस्तो पनि देखिन्छ, तर के भने व्यवहारलाई सँगै हेर्दा र पीडितले कति क्षतिपूर्ति पायो भनेर हेर्दाखेरि चाहिँ केही केही समस्याहरू छन्। जस्तै हाम्रो केन्द्रीकृत न्यायिक संरचना छ, काठमाडौँसम्म आउनुपर्ने कुराहरू छन् र धेरैजसो मुद्दाहरूमा चाहिँ मेलमिलाप हुने गरेको छ विभिन्न तहमा। हामीले चाहिँ यसलाई सरकारवादी फौजदारी मुद्दा पनि बनायौँ भने सबै खालको मुद्दामा चाहिँ मेलमिलाप हुने भन्दाखेरि त धेरै सम्पत्ति हुनेले त अथवा धेरै ठगी गर्नेले थोरै थोरै दिएर मेलमिलाप गर्ने अनि दण्ड सजायबाट उम्किने खालको कुराहरू पनि छ। र सँगसँगै के भन्दाखेरि यसमा अनुसन्धान गर्ने निकायहरूमा पनि अलिकति समस्याहरू देखिएको छ। त्यसैले एकदम छोटोमा भन्नुपर्दाखेरि चाहिँ केही कानुनहरूमा पनि सुधारेर अझै मान्छेहरूलाई कसरी राहत दिलाउन सकिन्छ त्यो गर्नुपर्छ। र सँगसँगै के भन्दाखेरि गाउँघरमै उजुरी गर्न सक्ने स्थिति कम्तीमा पनि प्रदेशमा सकेदेखि जिल्लामा न प्रदेश स्तरमै न्याय निसाफहरू हुन सक्ने व्यवस्था गर्नु पर्यो। त्यसै गरी अब यो वैदेशिक रोजगार कसुरको उजुरी र अनुसन्धान गर्ने जिम्मेवारी चाहिँ प्रहरीलाई दिन सकियो भनेदेखि पनि त्यसले राम्रो हुन्छ। र वैदेशिक रोजगार न्यायाधिकरण अथवा न्याय निसाफ गर्ने निकाय पनि तल जानु पर्यो। हाम्रो स्रोतले भ्याउँदैन भनेदेखि हामीले चाहिँ अहिले रहिरहेका उच्च अदालतहरूमा चाहिँ वैदेशिक रोजगार बेन्च राखेर पनि यो कामहरू गर्न सक्छौँ। र सँगसँगै कामदारहरूका हक अधिकारहरूको व्यवस्था पनि गर्नु पर्यो। जस्तै अहिलेसम्म पनि प्रवासमा बस्ने नेपाली कामदार र अरू नेपाली नागरिकहरू जति हुनुहुन्छ उहाँहरूले भोटिङ राइटहरू पाउनु भएको छैन। त्यो भोटिङ राइट लगायतका कामदारका र परिवारका सदस्यको अधिकारहरू पनि ऐनमा राख्नुपर्नेछ। अनि 10-12 वर्षसम्म हामीले ऐन कार्यान्वयन गर्दाखेरि थुप्रै समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्नेछ। सङ्घीयताको सन्दर्भमा हेर्नुपर्नेछ। अब विदेशमा जति पनि कामदारहरू जानुहुन्छ त्यहाँ झन् न्यायको पहुँचहरू कमजोर रहेको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। त्यसैले अहिलेको ऐनमा भएका व्यवस्थाहरूलाई प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्ने एउटा प्रश्न छ। सँगसँगै के भन्दाखेरि अहिलेको नयाँ युग अब इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट रिक्रुटमेन्ट भइरहेछ, त्यसरी पनि मान्छे गइरहनु भएको छ। यो एआईको युगमा त्यो प्रविधिलाई पनि सम्बोधन गर्ने खालको र सङ्घीयताको सन्दर्भमा र कामदारको हक अधिकारको संरक्षण अझ बढी संरक्षण गर्नुपर्ने सन्दर्भमा कानुनको परिवर्तन गर्न आवश्यक छ। र वैदेशिक रोजगार सँगसँगै बेचबिखनका घटनाहरू पनि जोडिएको हुनाले बेचबिखनको कानुनमा पनि परिवर्तन गर्नुपर्नेछ। र मानव तस्करी पनि दिनदिनै बढिरहेको सन्दर्भमा हेर्दाखेरि मानव तस्करी सम्बन्धी प्रभावकारी कानुन बनाउने र सँगसँगै मानव तस्करी कुन निकायले हेर्ने, तस्करीमा परेको व्यक्तिहरूलाई कस्तो क्षतिपूर्ति दिलाउने भन्ने खालको कानुनी व्यवस्था पनि गर्नुपर्नेछ। फैसला कार्यान्वयनमा पनि हाम्रो लामो समय लाग्ने गरेको छ। त्यो भएको हुनाले यो समग्र पक्ष न्याय निसाफ पनि छिटो गर्ने हिसाबले वैदेशिक रोजगार ऐनमा संशोधन गर्न जरुरी रहेको छ।
तपाईँले कति कुराहरू भनि पनि सक्नु भएको छ। कानुनी व्यवस्थामा भएका कुराहरूलाई चाहिँ कार्यान्वयन पक्षमा अलिकति फितालु देखिएको हो भन्ने पनि आम मानिसहरूको चासो रहेको छ। अर्को कुरा चाहिँ मुलुक सङ्घीयतामा गएपछि पनि काठमाडौँमा मात्रै चाहिँ न्यायिक प्रक्रिया चाहिँ किन सीमित भयो भन्ने खालको पनि गुनासो आएको छ। यो विषयमा पनि थोरै त्यो भनिसक्नु भएको छ, थप जानकारी गराइदिनुहोस् न।
अब यसमा चाहिँ म सम्बद्ध रहेको मानव अधिकारको लागि जनमञ्च पिपुल फोरमको तर्फबाट मैले आफैले सर्वोच्च अदालतमा मुद्दा हालेर सर्वोच्च अदालतले आदेश पनि दिइसकेको छ। यो आदेश दिएको पनि निकै वर्ष भइसक्यो। त्यो आदेशमा भनिएको छ कि अब हामी सङ्घीयता पनि गइसक्यौँ, यो सन्दर्भमा चाहिँ कम्तीमा पनि प्रदेश स्तरबाट न्याय निसाफहरू दिने व्यवस्था गर्नु, त्यसको लागि स्रोतहरूको अभाव हुन्छ भने अहिले भइरहेको उच्च अदालतमा रहेको जनशक्तिलाई प्रयोग गरेर भए पनि न्याय निसाफ चाहिँ प्रदेश स्तरमा गर्नु भनेर पनि भनिसकेको छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने सङ्घीयतामा हामी गइसक्यौँ, अब कतिपय अधिकारहरू गाउँमा गयो पनि, तर अझै यो गरिबहरू वैदेशिक रोजगारमा जाने त गरिबहरू हो नि, गरिब मध्ये पनि गरिब हो। यो गरिबहरूलाई चाहिँ किन कसैले नहेरेको भन्दाखेरि चाहिँ अब यो अलिक हाम्रो सुशासनसँग सम्बन्धित कुराहरू पनि छ। सँगसँगै अब वैदेशिक रोजगार व्यवसायीहरूको एउटा राजनीतिक संलग्नताको कुराहरू पनि देखिन्छ। राजनीतिक दलका भातृ सङ्गठनहरू खोलिएका छन्, विभिन्न पार्टीका, उहाँहरूले चन्दा पनि दिनुहुन्छ। यो क्षेत्र सुशासन नभएको क्षेत्र भनेर पनि चिनिन्छ। यो सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ अलि राजनीतिक इच्छा शक्ति नभएको कारणले गर्दाखेरि चाहिँ र कामदार आफै पनि सङ्गठित भएर दबाब सिर्जना गर्न सक्ने अवस्थामा नरहेको कारणले गर्दाखेरि यो न्याय निसाफ र अरू सेवाहरू गाउँघरमा पुग्न नसकेको हो। तर अब यसो छलफल गर्दाखेरि अब होइन यसो गरौँ न त भन्दाखेरि उहाँहरू सहमत पनि हुनुहुन्छ। सहमत हुनुभएको 10-12 वर्ष पनि भइसक्यो, तर अझैसम्म पनि सामान्य एउटा 10-20 हजारको उजुरी लिएर पनि काठमाडौँ आउनुपर्ने अथवा न्याय हिसाबको लागि काठमाडौँ आउनुपर्ने, अब श्रम स्वीकृति लगायतको प्रक्रियामा केही परिवर्तन गरे पनि फेरि विदेश जाने बेलासम्ममा कुनै न कुनै कामको लागि काठमाडौँ नै धाउनुपर्ने चाहिँ यो चाहिँ अनौठो कुरा छ, जसको निम्ति चाहिँ सरकारले राजनीतिक दलहरूले इच्छा शक्ति बढाउन आवश्यक छ।
र अर्को कुरा चाहिँ पीडितले कानुनी सहायता पनि नपाएको भन्ने खालको पनि गुनासो छ। नपाएको प्रमुख कारणहरू के हुन सक्छ र सरकारी स्रोतको अभाव भनौँ या पीडितमा चाहिँ कानुनी ज्ञानको कमी भएको हो कि भन्ने खालको पनि चाहिँ जिज्ञासा छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब हामीले गरेको रिसर्चमा के देखिन्छ भने हामीसँग अलग्गै वैदेशिक रोजगार न्यायाधिकरण छ भन्ने पनि धेरै मान्छेहरूलाई थाहा छैन। प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले उजुरी लिने अधिकारहरू दिएको छ, त्यस्तो कुराहरू पनि थाहा नभएको देखियो। र सँगसँगै अब साहु महाजनको 72%सम्म, एकदम धेरैमा 72%सम्म रिसर्चबाट देखेको छ। त्यत्रो ब्याज लिएर मान्छे वैदेशिक रोजगारमा जान खोज्ने अनि न्यायिक प्रक्रिया पनि सबै केन्द्रीकृत छ, काठमाडौँमै त्यस्तो व्यक्ति धाउनुपर्ने, अनि त्यस्तो व्यक्तिले फेरि अर्को वकिल राखेर मुद्दा मामला लड्न सक्ने अवस्था छैन। अब हाम्रो संविधानले पनि एउटा मौलिक हककै रूपमा चाहिँ निःशुल्क कानुनी सहायतालाई राखेको छ र निःशुल्क कानुनी सहायता सम्बन्धी कानुनहरू पनि बनेको छ। र हाम्रो क्षेत्रकै कुरा गर्दाखेरि चाहिँ हामीसँग वैदेशिक रोजगार कल्याणकारी कोष पनि रहेको छ। त्यो सबै सन्दर्भलाई हेर्दाखेरि चाहिँ वैदेशिक रोजगार पीडितहरूलाई अड्डा अदालतमा मुद्दामा लड्न र सँगसँगै त्यो प्रक्रियामा सहयोग गर्न र कानुनी कार्यविधिको बारेमा, हक अधिकारको बारेमा कहाँ उजुरी गर्नुपर्छ, कति समयभित्र उजुरी गर्नुपर्छ, कस्तो उजुरी गर्यो भने कति क्षतिपूर्ति पाइन्छ, मेरो कर्तव्यहरू के हुन्छ भन्ने विषयमा जानकारी दिलाउने सहितको एउटा चाहिँ निःशुल्क कानुनी सहायता अथवा न्यायमा पहुँच अभिवृद्धि कार्यक्रम चाहिँ वैदेशिक रोजगार कल्याणकारी कोषबाट चाहिँ विकास गर्नुपर्ने जरुरत रहेको देखिन्छ। अब अहिलेसम्म चाहिँ गत जुलाईसम्म चाहिँ नेपाल सरकारको सामी परियोजनाको सहयोगमा People Forum for Human Right भन्ने संस्थाले, जसमा म पनि सम्बद्ध छु, हामीले चाहिँ निःशुल्क कानुनी सहायता उपलब्ध गराइराखेका थियौँ। अब यो असार मसान्त पछाडि त्यो पनि रोकिएको छ। अब केही आउनुहुने वैदेशिक रोजगार न्यायाधिकरणमा केन्द्रीकृत भएर हामीले अहिले त्यो सहयोग चाहिँ नियमित पनि गरिरहेका छौँ र न्यायाधिकरणसम्म आउने व्यक्तिहरूलाई त हामीले निःशुल्क कानुनी सहायता दिएका छौँ। तर योभन्दा अगाडि चाहिँ उजुरी गर्न आउँदाखेरि नै वैदेशिक रोजगार विभागमा कानुनी सहायता कक्ष राख्ने गरिएको थियो, जसको कारणले गर्दाखेरि कामदारहरूलाई ज्यादै ठुलो राहत भएको थियो। अब न्यायाधिकरणसम्म आउँदा टाढा पनि हुन्छ र कतिपय व्यक्तिहरूलाई यो विषयमा थाहा पनि नभएको कारणले गर्दाखेरि अलिक यो विषयमा चाहिँ सरकारले पनि ध्यान दिनु पर्यो र वैदेशिक रोजगार कल्याणकारी कोष मार्फत सहयोग गरेर निःशुल्क कानुनी सहायता कार्यक्रमलाई सञ्चालन गर्नु पर्यो। र सँगसँगै अब अहिले त अधिकार सम्पन्न स्थानीय सरकारहरू छन् र विभिन्न गैर सरकारी संस्थाहरू पनि अस्तित्वमा रहेका छन्। स्थानीय सरकार र गैर सरकारी संस्थाहरू र मिडियाको साझेदारीमा चाहिँ वैदेशिक रोजगारको समग्र प्रक्रिया र यसको कानुनी कारबाहीको कार्यविधि र कारबाहीको बारेमा जनचेतना अभिवृद्धिको कार्यक्रम गर्न पनि आवश्यक देखिन्छ।
र यो विषयमा चाहिँ दीर्घकालीन समाधानका लागि स्थानीय सरकार भयो, नागरिक समाजको भूमिका भयो, तपाईँले अघिल्लो उस प्रश्नमै जोडिसक्नु भएको छ। भातृ सङ्गठनहरूको पनि भूमिकालाई चाहिँ महत्त्वपूर्ण स्थान दिनुपर्छ भनिरहँदा सरकारी निकाय र वैदेशिक रोजगार व्यवसाय बीचको समन्वय चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने खालको प्रश्नहरू पनि उब्जिएका छन्। यो विषयमा प्रश्न जानकारी गराइदिनुहोस् न।
होइन, यसमा चाहिँ अब के हो भने सरकारले वैदेशिक रोजगार व्यवसाय हाम्रो लागि एउटा आवश्यक व्यवसाय नै छ, किनभने देशमा पर्याप्त रोजगारी छैन, कोही मान्छे जान चाहन्छन्, कसैलाई कामदार चाहिएको छ। त्यसैले म चाहिँ यसमा के भन्न चाहन्छु भन्दाखेरि सरकारको भूमिका यसमा एउटा व्यवस्थापकको भूमिका रहनुपर्छ र अब व्यवसायीहरूले पनि अलिक इमान्दार भएर आफूले लिनुपर्ने जे जति सेवा शुल्क छ त्यो चाहिँ इमान्दार भएर लिने, जहाँ लिनु नहुने छ त्यहाँ नलिने, जहाँ लिन पाइने छ कानुनले छुट दिएको छ त्यसमा चाहिँ इमान्दारी साथ लिने हो भने यो व्यवसाय अथवा यो क्षेत्र त्यति बदनाम हुनुपर्ने आवश्यकता पनि छैन। तर मैले दुःखको साथ भन्नुपर्छ, मेरो 20 वर्षको अनुभवले मैले कुनै पक्षलाई आक्षेप लाएर चाहिँ भन्न चाहन्न, तर दुःखको साथ के भन्नुपर्छ भन्दाखेरि त्यो कामदारको निम्ति राहत दिलाउने अथवा कामदारलाई पनि ऊ पनि काम गर्न जाने, उसले पनि कमाओस्, उसलाई पनि ठगी र शोषण नहोस् भन्ने हिसाबले यहाँ सोच्ने कुरै भएन। यहाँ त के भन्दाखेरि तह तह हुँदै हुँदै विभिन्न व्यक्तिहरूले त्यही कामदारबाट आफ्नो व्यक्तिगत स्वार्थहरू पूर्ति गर्ने एउटा प्रवृत्ति चाहिँ आम रूपमा देखिएको कारणले गर्दाखेरि वैदेशिक रोजगार सुध्रिन नसकेको हो। त्यसैले म अलिकति मिडिया मार्फत पनि यो आवाजलाई अझै बुलन्द गर्नुपर्छ भन्न चाहन्छु र कामदारहरू पनि सङ्गठित भएर अगाडि आउन सक्नुपर्छ, ताकि भोलिको दिनमा यो कामदारलाई तह तह हुँदै र विभिन्न निकायले ठगी गर्ने अथवा उसैलाई अब एउटा आफ्नो आय स्रोतको हतियार बनाउने काम चाहिँ अन्त्य हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ वैदेशिक रोजगार व्यवसाय पनि सुध्रिन्छ होला र सँगसँगै के भन्दाखेरि वैदेशिक रोजगार व्यवसायको ठुलो योगदान छ नेपालको अर्थतन्त्रमा, यत्रो मान्छेले काम पाउनु भएको छ, तर उहाँहरूले यथोचित सम्मान समाजमा पाउनु भएको छैन। सायद यसरी हामीले सुधार गऱ्यौँ भनेदेखि चाहिँ वैदेशिक रोजगार व्यवसाय पनि एउटा सम्मानित व्यवसायको रूपमा स्थापित हुन सक्छ होला भन्ने मलाई लागेको छ।
र पछिल्लो डाटा हेर्ने हो भने वैदेशिक रोजगारमा चाहिँ ठगीको भयावह स्थिति नै सृजना भएको छ र विशेष गरी वैदेशिक रोजगार ठगीको समस्यामा चाहिँ सामाजिक सचेतनाको महत्त्व कति रहन्छ अन्तमा?
होइन, यसमा दुई तिनवटा प्रवृत्ति छ। एक खालका मान्छेहरू चाहिँ अब थाहै नपाएर दलालहरूको पछि लागेर जानुहुन्छ, त्यो मलाई लाग्छ मेजोरिटीमा त्यस्तै हुन्छ, धेरै ठुलो सङ्ख्या त्यही छ। तर त्यो मात्रै छैन, हाम्रो वैदेशिक रोजगारको आयाम हेर्दाखेरि विशेष गरी वैदेशिक रोजगारसँग जोडिएको तस्करीको आयाम हेर्दाखेरि चाहिँ त्यो अलि अब भनौँ न अमेरिकामा गैरकानुनी ढङ्गले प्रवेश गर्ने, युरोपमा प्रवेश गर्ने, केही एसियाली देशहरूमा पनि प्रवेश गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति हेर्दाखेरि चाहिँ जनचेतनाको अभाव पनि होइन, उहाँहरूलाई थाहा छ त्यहाँ जानु गैर कानुनी हो, हामी आफै पक्राउ पर्न सक्छौँ, मरिन सकिन्छ अथवा अब अरू खालको शोषणमा पर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। थाहा हुँदाहुँदै पनि त्यही प्रवृत्ति दोहोऱ्याउने एउटा त्यो लहै लहैको ट्रेन्ड पनि छ। तर तपाईँले भन्नुभयो जस्तै अझै मेजोरिटीमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यो प्रक्रियाको बारेमा प्रपर एजुकेसन अथवा जनचेतना नभएको कारणले पनि यस्ता समस्याहरू चाहिँ देखिएका छन्, जसको निम्ति चाहिँ स्थानीय सरकार र नागरिक समाजहरूले यो सहकार्य गरेर एउटा जनचेतना अभिवृद्धि गर्न जरुरत छ।
हवस् त, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, तपाईँहरूलाई पनि मेरो विचार अभिव्यक्ति गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, वैदेशिक रोजगार ठगी र कानुनी कार्यान्वयनको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा आज हामीले अधिवक्ता तथा आप्रवासन विज्ञ सोम लुइटेलसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
हाम्रो आजको दोस्रो विषय रहेको छ बीपी राजमार्ग पुनर्निर्माण र बजेट व्यवस्थापनको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ भक्तपुरबाट सडक डिभिजनका प्रमुख सुमन योगेश। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
यो बजेट व्यवस्थापनका लागि बीपी राजमार्ग पुनर्निर्माणका लागि बजेट व्यवस्थापनका लागि अहिलेसम्म के कस्ता प्रयासहरू भएका छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
यसको यो बीपी मार्गमा बाढी र असोज 10, 11, 12 को अविरल वर्षाको कारण जुन क्षति भयो, यसको सुरुमा हामीले यसलाई टेम्पोररी रूपमा डाइभर्सन कन्स्ट्रक्सन गरिसकेर यातायात सञ्चालन गरिसकेपछि यसको रिइन्स्टेट गर्नको लागि हामीले यसको सर्वे र डिजाइन कम्प्लिट गरिसकेका छौँ अहिले। र अहिलेको यो डिजाइनको रिपोर्टबाट करिब 9 अर्ब 66 करोड लाग्ने देखिएको छ। र खास गरी भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको जुन पार्ट एकदमै क्षति भएको छ, यसको लागि हामीले यो डिजाइन गराएको हो। र योभन्दा अगाडि पनि हामीले यो यसको प्रारम्भिक जुन अनुमान आएको थियो त्यसको आधारमा पनि बजेट व्यवस्थापनको लागि सडक विभाग, हाम्रो भौतिक मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म बजेट व्यवस्थाको लागि हामीले अनुरोध गरिसकेका छौँ। र अहिले विपद प्राधिकरणबाट समेत समन्वय गरेर यसको बजेट व्यवस्थापन गर्ने छलफल चाहिँ भइरहेको छ।
र अर्को कुरा चाहिँ तपाईँले भन्नु अनुसार झन्डै 9 अर्ब 66 करोड चाहिँ लगभग लाग्ने देखिए पनि दात्री निकायहरूसँगको पनि सहकार्य कस्तो रहेको छ? जस्तै जापान र जापान सरकारसँग पुनः सहयोगको पनि सम्भावनाको कुरा उठिरहेको छ, यो विषयमा पनि प्रश्न जानकारी गराइदिनुहोस् न।
अब यसमा कस्तो छ भने यो बीपी मार्ग जापान सरकारले यो फुल ग्रान्टमा निर्माण गरेको हो र त्यस कारणले यो बीपी मार्गको केही खण्डमा क्षति भइसकेपछि उहाँहरू पनि यसमा इन्ट्रेस्टेड हुनुभयो, किनभने उहाँहरूले बनाएको सडक उहाँहरूको प्रविधि प्रयोग गरेर निर्माण भएको हो। र त्यसको क्रममा जापान सरकार जाइका मार्फत हामीसँग सम्पर्क समन्वय भइसकेपछि 2-3 चरणमा फिल्ड निरीक्षण काम सँगैसँगै हामीले गरेका थियौँ र मन्त्रालयमा एउटा छलफल मिटिङ पनि भएको थियो र त्यसमा उहाँहरूले यो रिपोर्ट आइसकेपछि पुरै जति क्षति भएको छ पुरै खण्ड अथवा त्यसको केही अलिकति कम्प्लिकेटेड जुन चेनेजहरू छ, जुन ठाउँहरूमा क्षति भएको छ त्यसमा उहाँहरूको सहयोग रहने, हामीले गर्न सक्ने भनेर एउटा छलफलमा आएको कुरो हो। अब यो चाहिँ फर्मल रूपमा त्यस्तो केही अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छैन।
र अर्को कुरा चाहिँ पुनर्निर्माण कार्यलाई चाहिँ तीव्रता दिन सकिने सम्भावित रणनीतिहरू के कस्ता छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो विषयमा हामीले बारम्बार माथिल्लो निकायहरूसँग छलफल गरिरहेका छौँ र हामीलाई अहिले समस्या चाहिँ के हुनसक्छ भने जस्तो हामीले अहिले निर्माण गरेको जुन टेम्पोररी डाइभर्सन वर्क छ यो चाहिँ खोलाको बगर बगर भएरै छ। केही एक दुई ठाउँमा हामीले हिल कटिङ गरेका छौँ, नभए प्रायः जसो खोलाको बगरमै छ र बर्खा भएर बाढी आउने बित्तिकै यातायात अवरुद्ध हुन सक्ने अवस्था देखिन्छ। अब यो चाहिँ कमिङ वैशाखदेखि नै पानी पर्न थालेपछि त्यो समस्या आउँछ र यो कुराको जानकारी हामीले माथिल्लो निकायहरूमा गराइसकेका छौँ। उहाँहरूले स्थलगत निरीक्षण पनि गर्नुभएको छ र जति सक्दो चाँडो, जति सक्दो छिटो बजेट व्यवस्थापन गरेर यसको सुनिश्चितता प्राप्त हुने हो भने र अर्को एउटा यसमा पक्ष के हो भने हाम्रो जुन खरिद प्रक्रिया छ अलिकति लामो छ, कम्तीमा 3 महिना जति खरिद प्रक्रियामा लाग्ने देखिन्छ र त्यस कारणले खरिद प्रक्रियालाई पनि यो विशेष परिस्थितिका कारणले यसलाई छोट्याएर करिब 15 दिन 20 दिनसम्मको टोटल होल प्रोसेसलाई छोट्याउन सकियो भने अझै पनि हामीलाई एउटा आशा के छ भने यो कमिङ रेनी सिजन अगाडि एकदमै क्रिटिकल ठाउँहरूमा रिटेनिङ वालहरूको लगायतका स्ट्रक्चर निर्माण गरेर तत्कालको अवस्थामा यातायात सञ्चालन गर्न सकिन्छ भन्ने अझै पनि छ। तर अब ढिलो भयो भने हामीले यो रेनी सिजनमा यातायात सञ्चालन गर्न नसक्ने अवस्था हुनसक्छ।
र अर्को कुरा चाहिँ पुनर्निर्माण ढिलो भए पनि सडक यातायातमा पर्ने प्रभावको विषयमा पनि कुरा गरिरहँदा पर्खाल निर्माण भए पनि सम्भावित दीर्घकालीन समस्याहरूको मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ?
अब हामीले अहिले यो रिपोर्टमा चाहिँ के गरेका छौँ भने जस्तो यो करिब 160 किलोमिटरको उसमा हाइवेमा बिचको हामीले 20देखि 25 किलोमिटर भनौँ न, 25 किलोमिटरसम्म चाहिँ क्षतिग्रस्त छ र त्यसले गर्दा अब नयाँ कुनै एलाइनमेन्ट हामीले सेलेक्सन गरेर निर्माण गर्न सक्ने अवस्था पनि देखिँदैन। हामीले त्यही एलाइनमेन्ट फलो गर्नुपर्छ र त्यसको लागि जुन ठाउँमा अहिले क्रिटिकल स्टेज देखियो त्यसमा जस्तो भनौँ खोलाको अहिले जुन बेड लेभल छ त्योभन्दा तल हामीले स्कोर डेप्थ भन्छौँ, त्यो डेप्थसम्म स्ट्रक्चरहरू निर्माण गर्न सक्नुपर्छ, गर्नुपर्छ जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि हामीले माइक्रोपाइलहरू त्यो ठाउँमा निर्माण गऱ्यौँ भने फर्दर स्कोरिङ हुँदैन र यो दीर्घकालीन रूपमा हामीले बनाएको अब बनाउने स्ट्रक्चरहरू दिगो हुन्छ र यसले सर्भिस दिन्छ भन्ने हामी त्यसमा विश्वस्त छौँ।
र यो बीपी राजमार्गको चाहिँ विषयमा चाहिँ धेरै अध्ययन पनि भयो भन्ने छ र अध्ययन टोलीले दिएको निष्कर्षमा कुनै महत्त्वपूर्ण विवाद वा चुनौती छ कि छैन?
अहिले त्यस्तो कुनै चुनौती देखिएको छैन। अहिलेको समस्या हाम्रो भनेकै यी बजेट व्यवस्थापनकै हो, किनभने करिब 3 महिनाभन्दा बढी भइसक्यो यो बाढीले क्षतिग्रस्त गरिसकेपछि हामी त्यसमा लागेर सुरुमा टेम्पोररी डाइभर्सन बनाएर यातायात सञ्चालन गर्ने र यसलाई दीर्घकालीन रूपमा कसरी अगाडि बढाउने भन्ने विषयमा हामी डिभिजनमा, त्यसपछि सडक विभागमा, मन्त्रालय र अझ मन्त्रालयमा त देशभरिकै केही विज्ञहरू जो कि यस्तो डिजास्टरको बेलामा उहाँहरूको इनपुट हुनसक्छ भनेर त्यसरी पनि छलफल गरिसकेका छौँ। त्यही भएर हामीसँग अब कसरी अगाडि बढ्ने टेक्निकली त्यसमा चाहिँ हामी दुविधा र त्यसमा समस्या छैन। अहिले समस्या भनेकै बजेट व्यवस्थापन र यसपछिको खरिद प्रक्रिया अगाडि बढाएर काम सुरु गर्न चाहिँ अहिले त्यसमा चाहिँ ढिलाइ भइरहेको देखिन्छ।
र तपाईँले दीर्घकालीन योजनाको विषयमा पनि थप थोरै जानकारी त दिइसक्नुभयो। भविष्यमा यस्तो क्षतिहरू नदोहोरिनका लागि दीर्घकालीन योजना थप के गर्न सकिन्छ र सम्बन्धित निकायहरूसँग कसरी समन्वय गरेर अगाडि जाने सोच रहेको छ?
अब यो बीपी मार्गले हामीलाई एउटा यो रोड सेक्टरमा काम गर्ने एजेन्सीहरूलाई एउटा पाठ चाहिँ के सिकायो भने, जस्तो जापान सरकारले अनुदानमा बनाएको यो सडक फुल्ली इन्भाइरोमेन्ट फ्रेन्डली, वातावरणलाई कहीँ केहीबाट असर गर्न नगर्ने एउटा चाहिँ त्यो सोच राखेर निर्माण गरियो। त्यसको लागि चाहिँ के गरियो भने हिल कटिङ कम्प्लिटली हामीले त्यहाँ गरेनौँ। जस्तो स्ट्रक्चरहरू बनाउने, त्यसपछि खोलाको बगरमै भए पनि हिल कटिङ नगरेर फर्दर ल्यान्डस्लाइडहरूलाई आउनै नदिने खालको त्यो सोच बनाएर गरियो। तर समस्या के देखियो भन्दा खोलामै गएर काम गर्दा त्यसको फुल स्कोर डेप्थ जुन हामीले ब्रिज कन्स्ट्रक्सन गर्दा धेरै प्रयोग गर्छौँ त्यो लेभलसम्मको स्ट्रक्चर निर्माण नगर्ने अथवा डिजाइन गरिएन, त्यसले गर्दा यस्तो समस्या देखियो। अब हामीलाई फर्दर यस्तै खालको कुनै सडक निर्माण अथवा संरचना निर्माण गर्न पर्यो भने खोलाको बगरमा गएर काम गर्दा त्यो स्कोर डेप्थलाई चाहिँ हामीले मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ नसोचिकन एउटा इन्भाइरोमेन्टल फ्रेन्डली हिसाबले मात्रै जान खोज्दाखेरि यस्तो चुनौती आउन सक्छ भनेर हामीलाई यो एउटा पाठ चाहिँ सिकाएको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, बीपी राजमार्ग पुनर्निर्माण र बजेट व्यवस्थापनको विषयमा केन्द्रित रहेर आज हामीले भक्तपुरबाट सडक डिभिजनका प्रमुख सुमन योगेशसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।